बिआइएम प्रोग्राम चाहिँ हाम्रो ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट, यो चाहिँ हाम्रो 4 वर्षे 8 सेमेस्टर कार्यक्रम हो। यो चाहिँ हाम्रो IT र म्यानेजमेन्टको ब्लेन्डेड प्रोग्राम भन्छौँ हामी, जसमा चाहिँ 60% IT programme छ र 40% म्यानेजमेन्ट कोर्सेसहरू छ। यो हुँदाखेरि चाहिँ भोलिको दिनमा हाम्रो जति पनि प्लस टू ग्रेजुएटहरू छन्, जसले चाहिँ मलाई IT सेक्टरमा केही काम गर्न चाहन्छु, म आइटीको डिफ्रेन्ट डोमेनमा म काम गर्न चाहन्छु भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसले एउटा आइटीको स्ट्रङ बेस दिन्छ र सँगसँगै उसँग एउटा भेरियस म्यानेजरियल स्किल्स पनि हुन्छ, किनभने बिआइएममा हाम्रो 40% कोर्स म्यानेजमेन्टको हुँदाखेरि चाहिँ 40% कोर्सको म्यानेजमेन्टको उसको डिफ्रेन्ट सब्जेक्टहरू पढ्दाखेरि उसँग IT सँगसँगै एउटा म्यानेजरियल स्किल्स पनि हुन्छ। बिआइएम चाहिँ हाम्रो 4 वर्ष 8 सेमेस्टर कोर्स भयो, जसमा हाम्रो क्रेडिट our course हो। यो 126 क्रेडिट आवरको कोर्स हो, जसमा चाहिँ हाम्रो various foundation course, business course र IT and computation course भनेर यसमा विभाजन गरिएको छ। अब फाउन्डेसन कोर्समा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पढ्नुपर्नेको जस्तै अब इङ्ग्लिस सब्जेक्ट भयो, बिजनेस कम्युनिकेसन, सोसियोलोजी, इकोनोमिक्समा micro economics, macro economics, basic math, discrete math, यो कोर्स सब्जेक्टहरू चाहिँ उनीहरूको फाउन्डेसन कोर्सेस भयो, जुन एउटा फाउन्डेसन प्रोभाइड गर्ने भयो। त्यसपछि अब जुन मैले अघि म्यानेजमेन्टको कुरा गरेँ, म्यानेजमेन्ट 40% म्यानेजमेन्ट हुँदाखेरि भेरियस म्यानेजमेन्ट कोर्सेसहरू पढ्नुपर्छ। यसमा जस्तै हाम्रो principle of management, human resource management, organization behavior, business environment, business strategy, marketing, यो हुँदा चाहिँ various management course, 40% course चाहिँ म्यानेजमेन्टको पर्छ। र मेन हाम्रो IT course भनेको 60% कोर्स भयो। त्यसमा चाहिँ अब digital logic, computer information system, web technology, web technology पनि हाम्रो दुईवटा वेब टेक्नोलोजी 1, 2 भनेर त्यसमा पिएचपी पनि पढ्नुपर्छ, जाभा 1, जाभा 2, एआई भनेर आर्टिफिसियल इन्टेलिजेन्स, सफ्टवेयर इन्जिनियरिङ, अनि हाम्रो 8 सेमेस्टरको इलेक्टिभ कोर्सेसहरू डाटा माइनिङ भयो, सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट। यो हुँदाखेरि चाहिँ आइटीको चाहिँ कम्प्लिट एउटा स्ट्रङ फाउन्डेसन कोर्सेस छ भनौँ आइटीको पार्टमा, र सँगसँगै बिजनेस कोर्स र फाउन्डेसन कोर्स छँदैछ। बिआइएम भनेको चाहिँ हाम्रो अब हाइब्रिड कोर्स हो, म्यानेजमेन्ट IT हो, तर हाम्रो कोर एरिया भनेको चाहिँ IT नै हुँदाखेरि इलेक्टिभ चाहिँ IT पनि हुन्छ। अनि उनीहरूको जस्तै समर प्रोजेक्टहरू, इन्टर्नसिप पनि गर्नुपर्छ, यो पनि टोटल्ली IT base नै गर्नुपर्ने हुन्छ। बिआइएम प्रोग्राम हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटीसँग एसोसिएटेड प्रोग्राम हो। हाम्रो एफिलिएसन त्रिभुवन युनिभर्सिटीको अन्डरमा प्रोभाइड गर्छौँ। र यसमा टियुको रिक्वायरमेन्ट अनुसारले चाहिँ प्लस टूकोमा एटलिस्ट 1.8 एग्रिगेट आउनु पऱ्यो र D+ in every subject, 11 र 12को हरेक सब्जेक्टमा D+ आउनु पऱ्यो। र अर्को एउटा इन्ट्रान्स एक्जाम सिम्याट भन्छ, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट, यो चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीले कन्डक्ट गर्ने। यसमा चाहिँ एउटा बेसिक पास मार्क्स 40 ल्याएर चाहिँ पास गर्नुपर्ने हुन्छ र टियुको एक्जाम पास गरेपछि they will be eligible to study BIM। मार्केटको सिनेरियोमा चाहिँ अलिकति भेरी डिफ प्राइसेस छ, फ्रम लाइक 5 लाख अनवर्ड्स नै छ। प्राइम कलेजले चाहिँ हाम्रो एउटा रिजनेबल प्याकेज नै छ बिआइएमको, 4 वर्षको हाम्रो एक्सेप्ट फर एक्जामिनेसन चार्ज, जुन टियुले दिने बोर्ड एक्जामको चार्ज चाहिँ सेपरेट बाहेक 5,60,000 प्लसमा हामीले 4 वर्षको बिआइएम कोर्स प्रोभाइड गर्छौँ। हामीले मेरिट बेसिस स्कलरसिप दिन्छौँ, जस्तै अब प्लस टूको ग्रेजुएट स्टुडेन्टहरूको एग्रिगेट मार्क्स अनुसारले हामीले ट्युसन फीमा अप टु 100% नै स्कलरसिप दिन्छौँ। त्यो सँगसँगै अब हाम्रो आफ्नै प्राइमको ग्रेजुएटहरू छन् भनेदेखि पनि त्यसमा हामीले स्कलरसिप दिन्छौँ र फर्स्ट सेमेस्टरमा हामीले मेरिट बेसमा up to 100% in tuition fee scholarship दिइरहेको छौँ र हायर सेमेस्टरमा जुन अब सेकेन्ड सेमेस्टरदेखि एट सेमेस्टरसम्म उनीहरूको एकाडेमिक पर्फर्मेन्स अनुसारले टप थ्रीलाई पनि हामी फेरि प्लस एक्स्ट्रा स्कलरसिप पनि दिन्छौँ। बिआइएम एउटा हाइब्रिड ब्लेन्डेड प्रोग्राम हो, एउटा IT र म्यानेजमेन्टको, जसले गर्दा चाहिँ हाम्रो मेन प्रायोरिटी, फर्स्ट प्रायोरिटी भनेको IT सेक्टरमै काम गर्ने हो। तर एउटा बिआइएमको एउटा एडेड एडभान्टेज चाहिँ अरू कोर्सभन्दा के फरक छ भनेदेखि चाहिँ भोलिको दिनमा जो स्टुडेन्ट बिआइएम ग्रेजुएट भएर मार्केटमा जाँदाखेरि उसले IT फिल्डमा त काम गर्ने भइहाल्यो र उसँग एउटा एडभान्टेज के छ, उसँग म्यानेजरियल स्किल्स पनि हुन्छ। जस्तै बिआइटीको अथवा सिएसआइटीको अथवा इन्जिनियरिङ स्टुडेन्टको एउटा स्पेसिफिक एरियामा उनीहरू एक्सपर्टिज त छन्, तर अहिलेको मार्केट भनेको एउटा स्पेसिफिक एरियामा त एक्सपर्टिज नभइकन म्यानेजरियल नलेज पनि हुनुपर्ने एकदम आवश्यक छ। त्यो हुँदा बिआइएम स्टुडेन्टसँग एउटा म्यानेजरियल नलेज पनि हुन्छ, किनभने डिफ्रेन्ट बिजनेस कोर्सेसहरू पढ्नुपर्छ र सँगसँगै एउटा उनीहरूलाई स्कोप भन्दाखेरि जस्तै फर्स्ट प्रायोरिटी हामी के भन्छौँ, बिआइएम स्टुडेन्टको टार्गेट भनेको IT एरियामै काम गर्ने हो। जस्तै आइटीको डिफ्रेन्ट डोमेन छ, प्रोग्रामिङ डोमेनदेखि लिएर वेब डिजाइनिङ डोमेन, हाम्रो नेटवर्किङ भयो, डाटाबेस भयो, क्युए भन्छौँ, यसमा काम गर्न सक्छ। र सँगसँगै भोलिको दिनमा उसले ल अब म आइटीमा पनि काम गर्दा म्यानेजर एरियामा पनि म काम गर्न स्विच गर्न चाहन्छु भने पनि बिआइएम स्टुडेन्टले मजाले म्यानेजर एरियामा काम गर्न सक्छ। जस्तै ब्याङ्किङ सेक्टरमा पनि काम गर्न सक्छ, गभर्मेन्ट अर्गनाइजेसनदेखि लिएर डिफ्रेन्ट मिड लेभल पोजिसनदेखि लिएर अनि अब एज अ सफ्टवेयर इन्जिनियर भएर पनि काम गर्न सक्छ। भन्दाखेरि बिआइएमको स्टुडेन्ट चाहिँ IT र म्यानेजर दुवैमा चाहिँ स्कोप एकदमै राम्रो हाम्रो पाइरहेको छौँ। प्राइम कलेजमा बिआइएम चाहिँ हामीले 2001देखि सुरु गरेको हौँ। अहिले हामी झन् झन् 2 दशक नै भइसक्यो बिआइएम एजुकेसन प्राइम प्रोभाइड गराएको। इनफ्याक्ट भन्नुपर्दाखेरि प्राइम कलेज चाहिँ बिआइएम एजुकेसन एउटा पायोनियर कलेज नै भन्न हामी रुचाउँछौँ। र अहिलेसम्मको मार्केट हजुरको ग्रेजुएट हेर्नुहुन्छ भने हामीले 15वटा ब्याच हाम्रो अलरेडी ग्रेजुएट भइसकेको छन्, चारवटा ब्याच पढ्दैछन् र अब 20 ब्याच हामी मार्केटमा हामीले अब इन्टेक गर्न लागिरहेको छौँ। यो हुँदाखेरि चाहिँ प्राइम कलेजमा चाहिँ एउटा हाम्रो हिस्ट्रीकै कुरा गर्नुहुन्छ भने मोर देन 600 ग्रेजुएट्स हाम्रो अहिले मार्केटमा गइरहेको, मार्केटमा काम गर्न सकेका छन्, जसमा चाहिँ डिफ्रेन्ट IT फिल्डमा जस्तै नेसनली, इन्टरनेसनली राम्रो टप टप IT कम्पनीमा काम गरेका छन्, सँगसँगै डिफ्रेन्ट म्यानेजर एरियामा पनि काम गरेका छन् प्राइम कलेजको एलुमनाईहरू। र धेरै विद्यार्थी हाम्रो जुन ग्रेजुएटहरू आफ्नो आफ्नो भेन्चरहरू पनि खोलेका छन्, IT कम्पनीहरूदेखि लिएर डिफ्रेन्ट बिजनेस कम्पनीहरू पनि खोलेको छ। यो हुँदाखेरि चाहिँ प्राइम कलेजको एउटा हामीले स्ट्रङ एउटा IT foundation course provide गर्छौँ बिआइएममा। र सँगसँगै प्राइम कलेजमा हामीले एउटा किन प्राइम कलेज अलिक डिफ्रेन्ट छ भन्दाखेरि हामीले एउटा भ्यालु एडेड कोर्स भनेर प्रोभाइड गर्छौँ। जस्तै 4 वर्ष टियुले एउटा हामीले प्रपोज गरेको सिलेबस त हामी पढाउँछौँ नै, तर अहिलेको मार्केटको डिमान्ड भनेको सफ्ट स्किल्सहरू हो, एक्स्ट्रा इन्टरपर्सनल स्किल्स हो। यो चाहिँ हामीले मार्केटको डिमान्ड अनुसारले एउटा स्टुडेन्टमा हुनुपर्ने leadership skill, communication skill, negotiation स्किल्सहरू हामी ट्रेनिङ दिन्छौँ। र सँगसँगै भ्यालु एडेड कोर्समा चाहिँ बिआइएम कोर्समा जस्तै डिफ्रेन्ट आइटीको डिमान्ड छ, आइटीमा जस्तै पाइथन ल्याङ्ग्वेज भन्यो, मोबाइल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, सिस्को भन्यो, यो हामीले विद्यार्थीलाई हाम्रो त्यही कस्ट स्ट्रक्चरभित्र हामी एक्स्ट्रा कोर्सहरू दिन्छौँ। यो हुँदाखेरि चाहिँ प्राइम कलेजको ग्रेजुएट चाहिँ भोलिको दिनमा मार्केटमा इजिली सेलेबल हुन्छ र कम्पिटेन्ट पनि हुन्छ। त्यही हुँदाखेरि प्राइम कलेजमा चाहिँ यो हामीले बिआइएमलाई चाहिँ अझ बढी हामीले चाहिँ आइटीको एस्पेक्टमा अलिक बढी फोकस गरेर नै हामी प्रोभाइड गर्छौँ। जति पनि विद्यार्थी भाइ बहिनी जसले +2 ग्रेजुएट गरेर अब हायर एजुकेसनलाई के म कुन प्रोग्राम लिँदाखेरि चाहिँ मेरो करियरलाई, मेरो फ्युचरलाई, मेरो आफ्नो एउटा प्लानलाई सपोर्ट गर्छ भन्ने सोचिराख्नु भएको छ भनेदेखि यदि तपाईँहरू आइटीमा करियर बनाउन चाहनुहुन्छ र सँगसँगै म्यानेजमेन्ट एरियाजमा आफ्नो नलेज तपाईँले इन्क्रिज गर्न चाहनुहुन्छ भने BIM is a right course। र तपाईँहरूलाई यसमा केही क्वेरी छ, केही क्वेसन छ भनेदेखि हाम्रो कलेज हाम्रो नयाँ बजारमा लोकेटेड छ र तपाईँहरूलाई यसमा कुनै कन्फ्युजन छ, कुनै क्वेसन छ भने हाम्रो कलेजमा भिजिट गर्नुहोला। तपाईँहरूको क्वेसनहरूलाई हामीले एड्रेस गर्नु सकेसम्म तपाईँहरूलाई हामीले तपाईँको करियरको लागि उचित बाटो देखाउने हामी प्रयास गर्नेछौँ। बिआइएममा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कन्फ्युजन के छ भनेदेखि भोलिको दिनमा 4 वर्ष पढेपछि मार्केटमा जाँदाखेरि म आइटीमा स्पेसलाइज हुन नसक्ने हो कि अथवा म्यानेजमेन्ट पनि भएन, IT पनि भएन भन्ने एउटा त्यो एउटा टेन्सन, त्यो एउटा क्वेसन चाहिँ जहिले पनि हामीले पाइरहेका छौँ। यो कन्टेक्स्टमा चाहिँ के छ भन्दा अघि मैले भनिहालेँ, जुन बिआइएममा चाहिँ हाम्रो 60% आइटीको कोर्स छ र सँगसँगै भोलिको दिनमा बिआइएमको स्टुडेन्टलाई जस्तै हामीले 6 सेमेस्टरमा समर प्रोजेक्ट गराउँछौँ, 8 सेमेस्टरमा उनीहरूले इन्टर्नसिप गर्नुपर्छ, यो सबै कोर IT एरियामै गर्नुपर्छ। 6 सेमेस्टरको समर प्रोजेक्ट उनीहरूले कुनै पनि एउटा IT डोमेनमा एउटा सिस्टम नै डेभलप गरेर एउटा रिपोर्ट बनाउनुपर्छ। 8 सेमेस्टरमा IT कम्पनीमा गएर काम गर्नुपर्ने हुन्छ। यो हुँदाखेरि चाहिँ उनीहरूको बेस चाहिँ त्यहाँबाट एकदम आइटीमै बेस हुन्छ। तर भोलिको दिनमा यदि कुनै पनि एउटा विद्यार्थी भाइ बहिनी जुन ग्रेजुएट भइसकेपछि मलाई IT होइन, मलाई मेरो रुचि चाहिँ मलाई म्यानेजमेन्टमा बढी भयो भन्दाखेरि उनीहरूले एमबिए अथवा कुनै पनि म्यानेजरियल पोस्ट ग्रेजुएट गरेर चाहिँ definitely they can easily switch to management program। तर बेस चाहिँ आइटीमा स्ट्रङ बेस नै छ र सँगसँगै हामीले कलेजको साइडबाट पनि हामीले जस्तै हरेक सेमेस्टर, डिफ्रेन्ट सेमेस्टरमा हामीले डिफ्रेन्ट आइटीको प्रोजेक्ट गराउँछौँ र सँगसँगै आइटीको डिफ्रेन्ट एक्स्ट्रा स्किल्सहरू पनि प्रोभाइड गर्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले करियर चाहिँ आइटीमा मजाले बनाउन सक्छ।